एएफसी अन्डर-20 महिला एसियन कप छनौट प्रतियोगितामा नेपालले साउदी अरेबिया विरुद्ध 1-0 गोलको कठिन जित हात पारेको छ। भुटानको थिम्पूमा भएको खेलमा तुलनात्मक रूपमा कमजोर मानिएको साउदी विरुद्ध नेपालले गोल गर्न सङ्घर्ष गर्नु पर्यो। मध्यान्तर अघि र पछि कुनै गोल नभएर खेल बराबरीतर्फ उन्मुख हुँदा 90औं मिनेटमा नेपालले गोल गरेको हो। यो जितमा नेपालले 3 अङ्क जोडेको छ। मिनाको पासमा सुक्रिया मियाले निर्णायक गोल गरेकी हुन्। यसअघि आयोजक भुटानसँग 1-1 गोलको बराबरीमा रोकिएको कारण अब छनौटको सम्भावना जीवित राख्न नेपालले साबिक विजेता उत्तर कोरियालाई हराउनै पर्ने असम्भव प्राय नतिजा निकाल्नु पर्नेछ। उत्तर कोरियाले साउदी अरेबियालाई 15-0 र भुटानलाई 10-0 गोलको फराकिलो अन्तरले हराएर एसिया कपमा स्थान लगभग सुरक्षित गरिसकेको छ। अब नेपालले बलियो प्रतिद्वन्द्वी उत्तर कोरियासँग आइतबार खेल्नेछ। प्रत्येक समूहको विजेता एएफसी अन्डर-20 महिला एसियन कपमा छनौट हुनेछन्। साथै 3 उत्कृष्ट उपविजेता पनि एसिया कपमा खेल्न योग्य हुनेछन्। दुई खेलको नतिजाले नेपाल उत्कृष्ट 3 उपविजेतामा पनि हुन नसक्ने अवस्थामा रहेको छ।